हेलो हेलो हाई नमस्कार यहाँहरू सबैजनालाई। आज 2081 माघ 9 गते आज मेरो विशेष दिन। आदरणीय दर्शक, आदरणीय साथीहरू सबैजनालाई एकदम मिठो माया, मिठो सम्झना छ। म ठ्याक्कै यति बेला पशुपति आइसकेको छु। आज मेरो विशेष दिन भएको हुनाले पूजा गर्नु पर्यो। आज जन्मदिन भएको हुनाले आज चाहिँ म पशुपतिमा आएर विशेष तरिकाले मेरो जन्मदिनलाई केही राम्रो काम गर्न सकूँ अथवा केही कुरा सकारात्मक सोच आओस् अथवा केही राम्रो कुरा गर्न सकूँ, मैले गर्न चाहेको हरेक कुरा पुरा होस्। आज मेरो विशेष दिन पनि म यति बेला पशुपतिबाट सबैजनालाई सम्झिन चाहन्छु। आज मेरो विशेष दिन अनि सबैजनालाई एकदम मिठो माया, मिठो सम्झना छ। अरू सबैजनालाई एकदम मिस भइरहेको छ यताबाट। आजको भ्लगमा यहाँहरू सबैजनालाई सम्झिन्छु। म यति बेला यहाँ पशुपतिमा आएको छु। खासमा मैले कहिले नि यसरी पूजा गरेको छैन, एक दुईचोटि चाहिँ गरेको छ। तर मलाई पूजा कसरी गर्ने होइन, कसरी चाहिँ के गर्ने भन्ने कुरा चाहिँ छैन, ज्ञान छैन खासै। अब म हेरौँ कसरी चाहिँ गर्छु होइन, अनि त्यो चाहिँ के के हुन्छ। आज अब धेरैचोटि जन्मदिन आउँछ, धेरैचोटि आइरहन्छ, तर विशेष दिन वर्षभरिमा विशेष दिन भनेको विशेष दिन हो मेरा लागि। सबैजनालाई आफ्नो जन्मदिन भनेपछि विशेष नै, स्पेसल नै लाग्छ। म यति बेला बिहान बिहानै यतातिर आइपुगेको छु। एक्लै हो होइन, एक्लै आइरहेको छु। अनि यताबाट अब यहाँनिर हनुमान बाबाजी हुनुहुन्छ। यहाँको अवस्था यस्तो छ।
बडे भैया हो गया दर्शन।
भन्छन् पशुपति काठमाडौँ पुगेपछि।
के के लाउनु भयो नि तपाईँले रातो अक्षता?
Okay, yes ladies and gentlemen, right now पूजा गरेर भर्खरै म निस्केँ। त्यहाँ पूजा गर्दै गर्दा म चाहिँ अलमल्लमा पऱ्यो भने के पूजा चाहिँ गरियो राइट। अनि त्यो पूजा गर्दाखेरि अब कहाँ के गर्ने के गर्ने, अब धेरै पूजा गर्न चाहिँ मेरो चाहिँ के अरे धेरै ज्ञान छैन नि त। अनि पूजा गरियो। आज विशेष दिन, विशेष काम सुरु गरौँ भन्ने पनि हो। जोस जाँगर बढोस् होइन, अनि काम पशुपतिनाथले सबैजनाको रक्षा गरून्। अनि चार धाममध्ये एक धामको आज दर्शन भयो। पशुपतिनाथ भनेको एउटा यस्तो पवित्र स्थल हो कि एकदम सत्य, सबैको एकदम हिन्दू धर्महरूको एकदम विश्वासिलो नाथ पशुपतिनाथ आज चाहिँ विशेष दिनमा पूजा भयो। पूजा गर्दै गर्दा केही कुरा पूजा गर्न चाहिँ सिक्नुपर्ने रहेछ गाइज है। मैले एउटा कुरा चाहिँ के थाहा पाएँ भने पूजा गर्न चाहिँ जान्नुपर्ने रहेछ। यहाँ पूजा गर्न नजान्दाखेरि कति आपत आइलाग्यो मलाई होइन, त्यो चाहिँ पूजा गर्न चाहिँ सिक्नुपर्ने रहेछ। आज अब पूजा गरिसकेपछि अब म यहाँबाट निस्किन्छु। सबैजनालाई चाहिँ धेरै धेरै सम्झिएको छु। म यति बेला यहाँ छु। यहाँबाट सबैजनालाई एकदम मिस भइरहेको छ। यहाँको अवस्था देखाउँदाखेरि यस्तो छ, आज धेरै चाहिँ भिडभाड छैन। अनि सबैजनालाई यहाँबाट सम्झिरहेको छु। हेलो हेलो, म यति बेला चाहिँ पशुपति आएँ। अनि साथीहरूले चाहिँ फोटो खिचिदिनु भयो, भिडियो खिचिदिनु भयो। तपाईँलाई चाहिँ धेरै धेरै धन्यवाद।
आज चाहिँ मेरो जन्मदिन होइन, ल एक एकवटा चक्लेट खाउँ।
Happy birthday to you दाइ। दाइ, पहिला ह्याप्पी बर्थडे दाइ।
ओके, thank you. हस् हस् हस्।
अघि भन्नुपर्छ नि दाइ।
अनि हो, मैले चाहिँ म चाहिँ पछि भन्छु भनेर चाहिँ मैले अघि गइरहेको थिएँ। तपाईँले चाहिँ फोटो र भिडियो खिचिदिनु भयो, टिकटक पनि बनाइदिनु भयो होइन, एकदम धेरै धेरै धन्यवाद। अनि तपाईँको नाम चाहिँ के नि?
मेरो विनोद साई दाइ।
विनोद साई। अनि तपाईँको?
मेरो विक्रम साई।
विक्रम साई होइन। ओके, विक्रम र विनोदलाई धेरै धेरै धन्यवाद। अनि म यति बेला चाहिँ पशुपतिमा Thank you होइन।
Welcome दाइ, ह्याप्पी बर्थडे मेरो दाइलाई। अघि नै भन्नु पर्थ्यो, थाहै भएन।
अनि चाहिँ हामीले चाहिँ एकदम यो यस्तो चित्र देखाएर चाहिँ एकदम राम्रो राम्रो फोटो भिडियो खिचिदिनु उहाँहरूले मेरो। अनि धेरै धेरै धन्यवाद फेरि पनि विक्रम र विनोदलाई। हस् है त, ल हस्, ओके,
हुन्छ है।
हस् हस् हस्, thank you. Okay साथीहरू, म चाहिँ अब यहाँबाट चाहिँ निस्किनु पर्ने हुन्छ। मेरो काम चाहिँ सब सकिसक्यो। साथीहरू चाहिँ फोटो खिचिदियो अनि भिडियो खिचिदियो। अनि चाहिँ पशुपति आएपछि फेरि मलाई चाहिँ टिकटक बनाइहाल्नु पर्ने कि, जहाँ गए पनि टिकटक चाहिँ बनाइहाल्नु पर्ने, भिडियो बनाइहाल्नु पर्ने, थोरै बोलिहाल्नु पर्ने क्या। मेरो चाहिँ बानी यस्तो। पूजा पनि भयो, सफल भयो, अनि फोटो पनि खिचियो, अनि स्टाइल स्टाइलमा भिडियो पनि बनायो। अब म चाहिँ यहाँबाट निस्किन्छु। अब यहाँबाट गएपछि म भने अगाडितिर बढ्छु। मेरो यसमा चाहिँ पैसा छ केही खुद्रा, अनि म चाहिँ यहाँ मेरो बाहिर चाहिँ बसेकाहरूलाई चाहिँ हुन्छ नि, त्यहाँ चाहिँ दिन्छु। अनि पैसा नि दान गर्छु। म मनको चाहिँ यति धनी छु गाइज, यति चाहिँ मनको सफा छु कि आफ्नो जेसुकै जस्तोसुकै दुःख होस् तर अर्को चाहिँ दुःख देख्नु हुँदैन। अनि अर्को चाहिँ भलो चिताउनुपर्छ भन्ने मान्छे हो म। म चाहिँ यति बेला पशुपति पूजा गरेर एकदम धेरै रमाएँ होइन, आनन्दित भइरहेको छ। अचम्मको कुरा के भने पूजा चाहिँ गर्न जान्नुपर्ने रहेछ। म सबैजना साथीहरूलाई चाहिँ म के अनुरोध गर्न चाहन्छु भने पूजा चाहिँ गर्न जान्नुपर्ने रहेछ कि। वास्तवमा मैले चाहिँ पूजा खासै राम्रोसँग आइडिया भएन नि त, कहाँ के गर्ने के गर्ने। अब मनमा चाहिँ पशुपति गएर खास कुरा मैले के मागेँ त भन्दाखेरि जे मागेँ मनमै छ होइन। अब म यहाँबाट निस्किन्छु। यहाँ चाहिँ परेवाहरू धेरै छन्। यहाँ चाहिँ चारो ल्याउनु पर्थ्यो यार, क्या दामीसँग परेवाहरूलाई चाहिँ चारो दिने, ल्याइएन। ठिक छ, केही छैन। यहाँ चाहिँ कति धेरै परेवाहरू छन्। या बाँदर पनि रहेछ। वा
यस्तै बेलामा भिडियो खिच्नु पर्ने।
वाउ, कति धेरै परेवा पिजन, सेतो पनि परेवा रहेछन्। या क्या राम्रो देखिने क्या। वाउ, ओके, म चाहिँ यहाँबाट निस्किन्छु। अब चाहिँ बाहिरतिर जान्छु। आजको यात्रा जारी छ साथीहरू। पशुपतिमा भनेको चाहिँ धेरैजना चाहिँ यहाँ इन्डियाबाट चाहिँ आउनु हुँदो रहेछ पूजाका लागि। पशुपतिनाथ भनेको विशेष त हिन्दूहरूको एकदम ठुलो आस्था हो, धरोहर हो। अनि साथीहरू, यो स्वास्थ्यमा थोरै समस्या आएको छ, रुगा पनि लागेको छ, थोरै थोरै स्वास्थ्यमा समस्या छ, चिसोले गर्दा होला। चिसो सकिने बेलामा चिसो लागेको छ, अचम्मको कुरा छ है त। अनि यस्तै हो। पशुपति धार्मिक, सांस्कृतिक एवं ऐतिहासिक सम्पदा स्थल पशुपति क्षेत्र संरक्षण सम्वर्धन गरौँ। सबैजनाले चाहिँ पशुपतिको सम्वर्धन गर्नुपर्छ। हाम्रा मठ मन्दिरलाई चाहिँ एकदम जोगाउनुपर्छ। म यति बेला यो ठाउँमा आइपुगेको छु। अब भने म यहाँबाट लेफ्ट लाग्नुपर्ने हुन्छ। लेफ्ट लागेपछि अनि यहाँ खासै आज भिडभाड भने छैन है, भिडभाड छैन। यत्र यस्तो छ यहाँको दृश्य हेर्दाखेरि। म चाहिँ यतातिर छु। अब भने म शिलाजित लिएर के गर्ने?
खाने नि।
यसको औषधि चाहिँ के हुन्छ?
यो ढाड दुखेको, कम्मर दुखेको, ग्यास्ट्रिकको पावर बढाउने, इम्युनिटी शक्तिको लागि पनि काम गर्छ नि।
नक्कली हो कि सक्कली हो?
सक्कली नि भयो एकदम।
कसरी हो यसलाई?
यो 600 रुपियाँ, 3 तोला छ, तोलाको दुधमा हालेर खाँदा नि भयो अलिकति होइन, अनि पानीमा हालेर खाँदा नि भयो।
यसलाई चाहिँ खाने आइडिया कसरी? हजुर, यति महँगो हुँदो रहेछ यति पनि।
पुर्खाले बेचाउने भयो, हामी मात्रै कहाँ बेच्ने त, पुर्खाले बेचेर आएर त हामी बेच्छौँ।
नै पुर्खाले त बेच्नुभयो नि, तर यति महँगो हुँदो रहेछ क्या?
महँगो हुन्छ त भयो।
महँगो हुन्छ है। कहाँदेखि ल्याउनुहुन्छ?
यो जुम्ला।
ए, र यत्रो पैसा चाहिँ किन्न चाहिँ छैन, तर सोधेको ठिक छ।
ल कतिसम्म मिलाइदिनु मिलाइदिनु त
मसँग पैसा छैन त कसरी लैजाउँ म यति किन्ने?
अब एक दुई सयमा आउँथ्यो भने त के हेर्न सकिन्थ्यो
कतिसम्म दिने मिलाउनु ठ्याक्कै हुनु?
नै भने नि त, मैले एक दुई सयमा आउँथ्यो भने त म लैजान्थेँ।
300 दिन्छ।
300 त्यो लैजाऊ।
300
ल 300 त्यो लैजाऊ।
300 त नै, म 250 दिन्छु, हुन्छ? ल ओके।
देऊ त।
भनी गरिदिएको
यसलाई खाने चाहिँ कसरी त्यो चाहिँ भन्ने भयो?
खाने दुधमा हालेर खाँदा नि भयो, बिहान बिहान न पानीमा हालेर खाँदा नि भयो।
दुधसँग खाने हो, यो त्यो सानोहरूलाई
पानीमा हालेर खाने होइन?
होइन, दुधमै हालेर खानु न तपाईँहरूले।
ए, यसको बारेमा एउटा भिडियो बनाउनु होला, भिडियो बनाउनु मिलाउँछु म, के हुन्छ कि हुन्न तपाईँलाई?
भिडियो त बनाउनु मिल्दैन भाइ यार, यहाँ पब्लिक डेन्जर दिँदैन कि यहाँ तपाईँको डेन्जर दिँदैन कि भाइ, भिडियो बनाउनु त मिल्दैन भाइ।
तपाईँलाई मैले
बनाउने तपाईँ बाहिर गएर बनाउनु मिल्छ, बाहिर गएर बनाउँदा खाने आइडिया भन्ने
ए हस् हस् हस्, यसलाई चाहिँ खाने आइडिया चाहिँ भयो नि त।
यतापट्टि यता चिया खाने ठाउँ छ नि, त्यहाँपट्टि गएर भयो।
भयो, बाहिर गएर बनाउनु मिल्छ, त्यहाँ मिल्छ।
ओके,
यो अस्ति पनि भिडियो बनाउँदा
यहाँ होइन बाहिर त मिल्छ नि, यहाँभित्र अलिकति भित्र
तपाईँलाई देखाएर भिडियो बनाउँ भन्ने भयो। अब ठिक छ, तपाईँले चाहिँ त्यो उयो गर्न पाएन, तर ल म 200मा चाहिँ हाम्रो डिल भयो है त।
250।
यहाँ उतापट्टि गयो क्या हुने
ए 250 ठिक छ।
भिडियो बनाउने त
उहाँ मान्नु न, अर्काको अधिकार पनि त्यो गर्नु भएन।
नै मिल्छ।
300 छ हेर्नु त।
भाइ 250 भनिहाल्यो।
अनि तपाईँलाई घाटा हुँदैन? मैले चाहिँ के 600 भनेको अनि 300मा लगेँ।
घाटा नै यस्तो नि त भाइ, हामी आफै ल्याउने हो कि फ्रीमा दिँदा नि फरक पर्दैन होइन।
अँ
त्यो हो कि भाइ, तपाईँको किनेको किन्नु पर्दैन,
नक्कली हो कि सक्कली हो त्यो चाहिँ मलाई अब ऊ भएन नि त।
नै सकल हो
सकली हो नि भाइ एकदम।
तपाईँ चाहिँ यत्रो महँगो चिज होइन, यस्तो चिज चाहिँ 600को चाहिँ 300मा 250मा
अरे भाइ त आफै ल्याउने चिज फ्रीमा दियो भने फरक पर्दैन भाइ भन्दैछु नि त भाइ, त्यो त हाम्रो मूल्य हुन्छ नि भाइ, त्यसको मूल्य छैन नि त, ठ्याक्कै एक्जेक्ट छ त छैन नि त।
ल भन्नु त भयो होइन। हो अब त्यो त छ होइन।
अनि हो
अनि त्यही भएर चाहिँ अब त्यही भएर मलाई चाहिँ शङ्का कहाँ लाग्यो भने नक्कली हो कि सक्कली हो त्यो चाहिँ अब त्यो त सल्यान हो मेरो त।
तपाईँ घर क्या सुदूरपश्चिम हो क्या? ए सल्यान प्युठान भाषा उस्तो लाग्यो।
हजुर, तपाईँ चाहिँ त्यही जुम्लातिरै होला, जुम्ला या कालीकोट
हजुर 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 हजुर
कालीकोट
सुर्खेत त्यही त्यही
त्यस्तो मान्नु पर्दैन।
बाटो पर्दैन क्या भाइ, सबै बेच्छ हामीहरू यतै।
हामी यता यो 3-4 वर्षदेखि
नै तपाईँको त कामै त्यही भयो होइन नि।
10 वर्षदेखि यतै छौँ।
मैले चाहिँ त्यो त तपाईँको काम अब यस्तै हुनुहुन्छ, तर 600 यति अमूल्य चिज होइन, अनि 600को कुरा 350मा
यही चिज 2500मा पनि बेचेको छौँ, यति चिज यही सेलालाई
यसैलाई यसैलाई
2500मा पनि बिक्री हुन्छ, 2500मा पनि बिक्री हुन्छ।
2500मा पनि बेचेँ।
यसको मूल्य हुँदैन क्या भाइ, फिक्स
ए हस् हुन्छ, आफ्नो काम गर्नुहोस् है। हस् धन्यवाद।
जस्तो मान्छे भेट उस्तै हो कि मान्छे अब ठुल्ठुलो मान्छे अब गेप्टी मान्छे आयो भने त यसलाई 500 रुपियाँ तोला भनिन्छ।
500 रुपियाँ तोला।
1500 भने अब तपाईँहरूले
1200को तोला भनेको 3 तोला पनि 2500 निकाल्छ।
तपाईँ हाम्रोतिरको मान्छे जस्तो लागेर पो हामीले त सस्तो भने
निकालिदिन्छ।
त्यो त अब व्यापार नै हेरी हेरी हुन्छ नि।
बाहिरको बाहिर त हामी महँगो भन्छौँ।
अब कहिलेकाहीँ समस्या परेर यही 200मा पनि दिएको
म त यस्तो हो कि कुनै पनि कुरा यति बार्गेनिङ कि यति बार्गेनिङ, ल यतिसम्म आएपछि मेरो बजेट कति छ यति भएपछि ल हुन्छ नि त कुरा गरेँ, ल ठिक छ मसँग पैसा छैन होइन, यस्तो छैन भनेर चाहिँ अनि ल ठिक छ।
त्यही हो, त्यही हो।
अब व्यापारलाई त धेरै बार्गेनिङ हुन्छ नि त होइन त। अनि त्यही भएर चाहिँ ल मैले भने नि त 600 मलाई त धेरै महँगो भयो, म सक्दिनँ किन भने नि त अहिले पनि होइन।
यो अर्को चिज थाहा छ कि यो?
त्यही हो।
हजुर,
अनि ल मलाई चाहिँ ल 200मा दिए, 200 300 भन्नुभयो नि उहाँले, 300 त होइन म 200सम्म भनेर दिएपछि लैजान्छु भन्ने चाहिँ पैसा त्यतिले भ्याउँछ भनेर चाहिँ त्यो भएर चाहिँ ठिक छ।
त्यही अब जति पैसा त्यति भ्याउने उति हो
त्यही बिहान चाहिँ दिने
यो
भन्ने अब
भयो।
अब पाउनु त पाएँ नि त, यो
पनि लैजाऊ।
अब क्या भेट्ने।
चाहिँ के हो फेरि छुट्टै?
यसलाई भन्छ पलङ तोड।
अब यो एउटा त यहाँ लगिसक्यो, त्यो चाहिँ लगेर के गर्ने फेरि?
यसले तपाईँको यस्तो हो, इम्युनिटी पावरदेखि लगेर अनि त्यो पावर मात्रै काम।
अनि यसले चाहिँ के बढाउँछ? यसले बढाउँदैन
यो त जेन्युन हो, यो यस्तो हो, यो चाहिँ शिलाजित भयो होइन। यसले चाहिँ तपाईँको हाड जोड्ने नसा सम्बन्धी कामहरूको लागि राम्रो गर्ने भयो।
यो चाहिँ हजुर।
गाडहरूले बेच्न दिने हो, पानीको बोतल फुटालिदिन्छ, जे देख्यो त्यही खोजिदिने हो क्या।
ए गाडो देखाउने उ गर्छ कि पानी
पशुपति
ए हे
अहिले त्यही भाइ मैले भनेको तपाईँलाई भिडियो गर्न मिल्दैन यहाँ भन्नुभयो नि,
भित्रभित्र निषेध।
ए ए ठिक छ, हस् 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 दाइ, खुसी लाग्यो।
यहाँ गाडो दिँदैन कि भन्नुभयो नि।
दाइ लिनु यो चक्लेट, आज मेरो जन्मदिन होइन, ए चक्लेट चाहिँ बाँड्नु पऱ्यो।
ल ल ल धन्यवाद भाइ।
ए म त चक्लेट दिनु, लिनु दाइ, आज मेरो जन्मदिन हो, अनि चाहिँ चक्लेट चाहिँ तपाईँलाई पनि।
Thank you भाइ, जन्मदिनको लाखौँ लाख शुभकामना।
हस् हस् धन्यवाद।
दिनु
यो त तपाईँलाई दिने होइन, तपाईँ त्यस्तो नगर्नु न, होइन होइन।
दिनु दिनु न, म ल्याटर किन्नु पऱ्यो। अब गोल्डन गोल्ड गोल्ड गोल्डन ल्याउनु परेन त।
अब लाइट त किन्ने त कहाँ आउँछ त? चक्लेट पनि लिनुहोस् ल, लाइट सुलाइ त छैन।
कल्याण सुख शान्ति समृद्धि
गोल्डन नचाहिने, गोल्डन नचाहिने रहेछ।
हजुर
नदेख्ने वाला हो। जे होस् कल्याण होस्, सुख शान्ति समृद्धि उत्तरोत्तर प्रगति होस्।
ल चक्लेट पनि लिनुहोस् ल,
हस् हस् हुन्छ सर हुन्छ। जे होस् कल्याण होस्, सुख शान्ति समृद्धि उत्तरोत्तर प्रगति, स्वस्थ र निरोगी बनोस्, समृद्ध जीवन सुखी परिवार होस्। यहाँलाई आराध्य महादेव पशुपतिनाथले रक्षा गरोस्।
चक्लेट।
हजुर चक्लेट जय होस् कल्याण, धन्यवाद सर।
हस्।
हजुरले।
ए हे त्यो साँडेले मार्छ कि। ओके गाइज, म यहाँ आएको मौकामा मैले चाहिँ एउटा के गरेँ भने शिलाजित पनि किने। के चाहियो? चक्लेट खान्छौ? ल चक्लेट तान, यो चक्लेट तान, तान न, तान चक्लेट, तान चक्लेट, एउटा तान न, एउटा चक्लेट तान, तान न, तान। दिन्छु म, दिन्छु, दिन्छु के। ल एउटा लैजाऊ, एउटा, एउटा लैजाऊ, एउटा लैजाऊ, एक लैजाऊ, तानेर लैजाऊ। खाना खाने? एउटा चक्लेट लैजाऊ न, एउटा ल्याऊ, एउटा ल्याऊ न, तान, तान न, तान के तान, नतान्ने? दिने मैले? ए तिमी पनि के यार। लो यो लो, यो चक्लेट लो, यो चक्लेट लिनु,
ये खाना नहीं सर, खाना नहीं सर।
लो चक्लेट पनि लौ, तिमी पनि चक्लेट खाऊ ल, चक्लेट दिनु ल,
चॉकलेट की
ल तिमीलाई अर्को पनि।
ले ले।
कहाँ
कपड़ा धोवा लांगे बेटी को।
कपडा
हाँ कपड़ा नहीं है इसके पास, लेके दे देना बेटी को।
नहीं है तो मैं कहाँ से दूँ? ठीक है, देखेंगे क्या होगा। ठीक है गाइज, हामी चाहिँ त्यतातिर एकछिन भेटघाट गरेर अनि हाम्रो पश्चिमतिरको साथीहरू पनि भेट्यो। त्यो चाहिँ एकदम भेटेर मलाई चाहिँ जन्मदिनको शुभकामना पनि दियो साथीहरूले। मैले चाहिँ त्यहाँ चाहिँ धेरै कुरा गरेँ। यहाँ चाहिँ इन्डियाबाट आउनेहरूको धेरै चाहिँ भिड देखिन सकिन्छ। धेरैजना चाहिँ इन्डियाबाट आउनुहुन्छ यहाँ चाहिँ पूजा गर्न। यो त हाम्रो देशको लागि पनि धेरै खुसीको कुरा हो। आहा, चक्लेट सकियो कि छ? चक्लेट लिनु, चक्लेट खानुहोस्, यो पनि लिनुहोस्, यसको केही किनेर खानुहोस् ल। हस् लिनुहोस्, चक्लेट पनि खानुहोस्, राख्नुहोस् ल,
ल हुन्छ। तपाईँको म खोल्छु होइन, तपाईँको गोजीबाट केही निलो झरेको छ भनेर भनिरहेको थिएँ, तर
लिनु चक्लेट, चक्लेट म खुवाइदिन्छु हो, ल खानु।
ल्याउनु ल्याउनु खान्छु।
हस्, एकदम राम्रोसँग काम गर्नुहोस्, आरामसँग स्वस्थ भएर ल। तिमीलाई के दिने? चक्लेट दिने? ल तिमीलाई यो चक्लेट पनि दिन्छु ल, ल पैसा पनि दिनुपर्ने? ए ल तिमीलाई के के दिनु पर्यो? पहिला त तिमीलाई खानेकुरा दिन्छु, अनि अब चक्लेट पनि दिन्छु ल। कति ज्ञानी भएर बसेको। ए चक्लेट मात्रै? पैसा त पर्दैन? लिनु लिनु, एकदम यो यसको चाहिँ मिठो मुख बनाउनु। हस्, यो पनि लिनु, राख्नु। तपाईँलाई पनि दिनु पर्ने? तपाईँलाई त दिनु पर्ला जस्तो लाग्दैन मलाई, तपाईँलाई त नदिउँ, तपाईँलाई पनि दिनु पर्ला जस्तो लाग्दैन, तपाईँलाई चाहिँ चक्लेट दिन्छु, लिनु लिनु। मात्रै 5 रुपियाँ? म त सोचिरहेको छु यो गड्डी दिइहालौँ। लिनु। तिमीलाई चक्लेट चाहियो? ए तिमी मलाई भन न, म आज दिइहाल्छु नि। ल चक्लेट खाऊ। तपाईँलाई चाहिँ के दिउँ? पैसा मात्रै?
पैसा मात्रै पर्दैन।
चक्लेट पर्दैन? चक्लेट पर्दैन? पर्छ? त्यसो भए पहिला खानेकुरा दिउँ है त। लिनु, पैसा पनि दिनु पऱ्यो होइन? यो सबै दिउँ कि क्या हो? ल आरामसँग एकदम काम गर्नुहोस्, आफूलाई स्वस्थ राख्नुहोस्। तपाईँ चाहिँ के भयो, के भएको हो?
अपरेसन गरेको दाइ।
ए तपाईँ चाहिँ घर कहाँ नि?
घर रौतहट।
रौतहट?
हजुर, गढीमाई नगरपालिका वार्ड नम्बर 9।
अनि चाहिँ के छ, स्वास्थ्य अवस्था ठिक छ अहिले?
अहिले ठिक छ, उपचार भइरहेको छ।
उपचार भइरहेछ?
खुट्टाको अपरेसन बाँकी छ, स्टिल हालेको छ खुट्टामा, कुच्चिँदैन कि।
अनि उपचार चाहिँ कहाँ गराउँदै हुनुहुन्छ?
वीर हस्पिटल।
वीर हस्पिटलमा? कसरी उपचार कसरी जुटाइरहनु भएको छ?
यही मागेर।
मागेर? तपाईँलाई चाहिँ म पहिला चाहिँ खानेकुरा दिन्छु ल, लिनु, खानु, चक्लेट पनि लिनु।
तपाईँलाई चाहिँ म अझै थप दिन्छु ल। तपाईँको चाहिँ स्वास्थ्य छिटै चाहिँ सन्चो होस्, लाभ होस्। लिनु, तपाईँ चाहिँ छिटो आफ्नो स्वास्थ्य ठिक बनाउनुहोस् होइन।
धन्यवाद।
अरू चाहिँ जसरी हुन्छ। के भन्दैछन् डाक्टरले?
हजुर,
डाक्टर के भन्दैछन्?
दाइ त फेरि ठ्याक्कै भेटिनु भएको है।
सबै पेटको घाउ पनि ठिक भइसकेको छ।
डाक्टर
पेटको घाउ पनि ठिकै भइसकेको छ।
ठिक अब कति दिन बस्नुपर्छ के भन्छ डाक्टर?
अहिले भन्ने त खुट्टाको अपरेसन गर्न बाँकी छ, अनि यसको मुख यो पनि भाँडेको छ नि त्यो
हजुर, के भएर यस्तो भएको, यस्तो हालत?
एक्सिडेन्ट बाइकमा।
बाइकमा एक्सिडेन्ट? ओहो, आफैले चलाएको बाइकमा कि साथीले चलाएको बाइकमा?
म बाइक होइन, म चलाइरहेको छु अनि पछाडिबाट ट्रकले हानिदियो।
अहिले कति वर्ष हुनुभयो?
अहिले 19 वर्ष।
19 वर्षको उमेरमा यस्तो? ओहो, ल हुन्छ, राम्रोसँग चाहिँ आफ्नो स्वास्थ्यलाई चाहिँ केयर गर्नुहोस् त। अब जे भयो भइहाल्यो, जसरी हुन्छ आफ्नो स्वास्थ्यलाई चाहिँ है।
धन्यवाद।
ल हस्। यहाँ तपाईँ देख्न सक्नुहुन्छ यति धेरैजना छन्। किन यसरी सुत्नु भए? ढाड दुखिरहेछ? तपाईँलाई खानेकुरा खान मन लाग्छ नै? खान मन लाग्छ? पहिला चाहिँ यो मिठो मुख गरिहालौँ, खाउँ। पैसा चाहिन्छ कि नै? चाहिन्छ? चाहिँदैन होला। तपाईँलाई भन्दा उसलाई चाहिन्छ, यसलाई दिउँ ल। पहिला चक्लेट, तिमी चक्लेट खाऊ ल, लिनु। तिमीलाई के चाहियो? पैसा मात्रै कि खानेकुरा? पैसा लिएर के गर्छौ तिमी? पैसा लिएर के गर्ने? पैसा लिएर के गर्छौ तिमी? ल पहिला खानेकुरा खाऊ। पैसा लगेर के गर्ने? गाडी किन्ने? खान्छु। ल खानेकुरा म दिइरहेको छु त, खाऊ। ल ल ल, तपाईँलाई चाहिँ म खानेकुरा मात्रै दिन्छु ल, पैसा चाहिँ छैन मसँग। 500। तपाईँहरूको चाहिँ घर कता हो? घर रौतहट जिल्ला। तपाईँ पनि रौतहट हो? अनि तपाईँको घर कता हो?
कबिनिया।
कबिनिया, रौतहट। ऊ उहाँहरूलाई दिइसक्यो, तपाईँलाई चाहिँ पर्दैन पैसा, उहाँहरूलाई पो पैसा दिनु त। तपाईँहरू काम गर्न सक्नुहुन्छ, अब ऊ भाइहरूलाई त अब दिनु परिहाल्यो। लिनुहोस्, के गर्नु? तिमीलाई पैसा दिएको नि। अनि तिम्रो खबर के छ? ह्यान्डसेक गर। आराम छौ? ठिक छ नि? के छ तिम्रो नाम चाहिँ के हो? पहिला ल खानेकुरा के छ? तिमी आराम छौ? चिसो लाग्दैन यस्तोमा? हो?
किन हामीलाई पैसा दिनु नहुने बाबु? दिनु चिया खानु।
नै तपाईँलाई त चक्लेट दिन्छु, लिनु।
होइन, मैले चक्लेट खान्छु कि छैन, जम्मा 10 रुपियाँ।
तपाईँसँग धेरै पैसा यहीँ छ नि। होइन होइन, तपाईँले त धेरै
अब 5 रुपियाँ थपिदिनु, चिया आउँछ कि अनि।
पैसा दिनुपर्ने त यी बुढाबुढीलाई हो नि त।
कहाँ बुढाबुढीलाई पैसा दिएर पर्खाउनु हुँदैन नि।
ल ल ह्यान्डसेक गर फेरि।
5 रुपियाँ दिनु अनि 15 रुपियाँ हुन्छ, अनि चिया खानु पऱ्यो नि।
तिम्रो नाम चाहिँ के हो नि? शिवम। ल राम्रोसँग बस, कोही पैसा चाहिँ कमाऊ। अनि घर कहाँ अरे?
फोहोर।
इन्डिया। कोसँग आएको यहाँ नेपाल इन्डियाबाट? ए हे
हाम्रो पनि यसो 5 रुपियाँ दान बोनी गरिदिनु न बाबु।
है, तपाईँलाई चाहिँ चक्लेट चक्लेट चक्लेट, ए चक्लेट लाउनु, चक्लेट चक्लेट तपाईँलाई जति भने चक्लेट दिन्छु।
तर चक्लेट त ऐन खाएको धेरै गुलियो खाएर के काम?
ए है, तपाईँहरूलाई चाहिँ पैसा के अरे मिठो लाग्छ, चक्लेट चाहिँ मिठो लाग्दैन है।
ए 5 रुपियाँ यसो बोनी गरौँ नि तर।
यो चक्लेट कति मिठो।
अनि आमाहरूलाई यसो 5 रुपियाँ बोनी अब।
पैसा त म दिइहाल्थेँ के, पैसा त म दिइहाल्छु, तपाईँले किन डराउनु हा?
हुन्छ, धेरै धन्यवाद बाबुलाई।
तपाईँलाई त म पैसा हातमा दिन्छु लाउनु, तपाईँलाई त पैसा म दिइहाल्थेँ, तर चक्लेट खान मान्नु भएन के।
ए हुन्छ हुन्छ, हस्। ए होइन, दिँदैन नि त, खाएछ
ए
ए रहेछ।
दिनुभएको।
अनि अहिले नै चक्लेट खा हो नि त।
ल बाबुलाई इच्छाको
तिमीलाई चाहिँ म नयाँ रुपियाँ दिन्छु लौ अर्को। हस्
बाबुको इच्छा पुरा होस् है, तपाईँको इच्छा पुरा होस्, निरोगी हुनु।
हस् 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 हस्। सन्चै हुनुहुन्छ? आराम हुनुहुन्छ? पहिला चाहिँ तपाईँलाई चाहिँ चक्लेट दिउँ ल, लिनु। अनि ज्यानलाई कस्तो छ? घर कता नि?
पटना।
पटना।
इन्डिया।
इन्डिया।
कसरी यस्तो भयो?
बच्चे से।
ए बच्चा चाहिँ हुआ है। ए ठिकै। उपचार हुन्छ कि हुनसक्छ कि सक्दैन?
उपचारमा छ।
हुँदैछ उपचार?
हाई हुन्छ।
उपचार हो सकता है? ए ठिकै। ल आरामसँग बस्नु है। ल
वो पंगा छ उधर।
यता तपाईँको खबर चाहिँ के छ नि? आराम हुनुहुन्छ? चिसो लाग्दैन? चक्लेट खान मन छ? लिनु, रोक्दै म खोलिदिन्छु। लिनु त, लिनु, यो मिठो मुख गराउनु। गाह्रो भयो खोल्न। तपाईँको घर चाहिँ कहाँ नि?
घर वीरगञ्ज।
वीरगञ्ज, नेपाल। कसरी भयो तपाईँको हालत?
एक्सिडेन्ट।
कसरी?
ट्रकले।
ट्रकले? तपाईँ आफै ड्राइभर हुनुहुन्थ्यो?
खलासी।
खलासीमा हुनुहुन्थ्यो? कति वर्षको उमेरमा यस्तो भयो नि?
20 वर्ष।
20 वर्षको उमेरमा। अहिले कति वर्ष हुनुभयो?
यहाँ त 2-3 महिना।
अहिले कति वर्ष हुनुभयो? 20 वर्षको उमेरमा यस्तो भयो? अहिले कति वर्ष हुँदै हुनुहुन्छ?
14-15 वर्ष।
अहिले कति वर्षको हुनुभयो अहिले? 32, 33,
35 हो।
35। ए अरू त ठिक छ नि जिन्दगी? आराम हुनुहुन्छ, खुसी हुनुहुन्छ है? ल खानुहोस्, खानुहोस् न। अरू त जिन्दगी ठिकठाक छ नि? ल यसको उपचार त भइरह होला नि होइन? ल मैले पैसा राखिदिएँ ल। ल फेरि पनि ह्यान्डसेक गर्छौँ। हस्, राम्रोसँग बस्नुहोस्, खानुहोस्, चिसो छ है, अलि ख्याल गर्नुहोस्। त्यतातिर दिनु पर्दैन। हेलो हेलो, ह्यान्डसेक गरौँ।
हेलो
आराम हुनुहुन्छ? के छ जिन्दगी ठिक छ नि? खुसी हुनुहुन्छ नि? कस्तो चलिरहेको छ? चिसो कतिको छ? कहाँदेखि हुनुहुन्छ, कुन ठाउँदेखि?
ए म मेरो गाउँ।
गाउँ?
मेरो गाउँ इन्डिया छ।
इन्डिया हो? कुन जिल्ला इन्डिया?
ए शिवटिला।
हो, पहिला चाहिँ मिठो मिठो यो पशुपतिनाथको प्रसाद खाइहाल्नु है ल। चक्लेट सकिसक्यो जस्तो छ, एउटा चक्लेट त रहेछ। अनि जिन्दगी कस्तो चलिरह?
जिन्दगी चलिरह्यो बढ़िया।
बढिया से चल रहा है।
अब ऐसे मान्छे भए त सक्यो न बाहरी काम में, तो ऐसी जिंदगी बिताना पड़ता है।
ऐसे में पता पड़ता है ना। ठिक छ, जसरी अलिक खुसी हुनु पर्यो, जिन्दगी खुसीसँग चल्नु पर्यो है नि त। ठिक छ, लिनुहोस्। तपाईँलाई चाहिँ मैले यति नै सक्छु ल, योभन्दा धेरै सक्दैन।
जय भोले, जय दानी, भगवान सुख शान्ति भोले।
यस, जय भोले। बैठो।
भगवान सुख शान्ति पशुपतिनाथ की जय हो। खे दान करके जाओ, कुछ लेके जाओ दानी।
पहिला त के अरे यो दान गरौँ।
ओ ओ जय भोले।
तपाईँको नाम चाहिँ के नि?
पिन्टु।
पिन्टु? वा पिन्टु, कति खुसी लाग्यो। पिन्टु चाहिँ कति खुसी? पिन्टु त धेरै खुसी नि है। अझै खाने? म पिन्टुलाई अघि पैसा दिइसकेँ, तर म पिन्टुलाई नयाँ रुपियाँ दिन्छु। लिनु।
जय भोले, जय सुख शान्ति भोले। दान करके जाओ, कुछ लेके जाओ।
ल हस्, खुसी लाग्यो मिलके। राम्रोसँग गरौँ, ख्याल गरौँ। दाजुलाई पहिला पशुपतिनाथको प्रसाद। सन्चै हुनुहुन्छ अरू? तपाईँ घर चाहिँ कता नि? ए रौतहट।
घरवाले उधर रहे।
तपाईँ चाहिँ कसरी यस्तो भयो फेरि? बाइकमा सबैजना चाहिँ एक्सिडेन्ट भएर यहाँ चाहिँ यस्तै हुनुभएको छ, कोही ट्रक कोही बाइक। अनि चाहिँ ज्यानलाई चाहिँ ठिकठाक छ नि कि बिरामी हुनुहुन्छ?
फ्यामिली उसका वो है।
ए फ्यामिली? पिन्टु यार कितना यार खुश देख रहा है, कितना यार बहुत वो है।
चक्लेट त सकिसक्यो। मैले चाहिँ पिन्टु यी ज्यादा हो जाएगा, लिनुहोस्। म चाहिँ यति नै सक्ने जति गर्छु ल। हस्, चिसो लागिरहेको छ नि तपाईँलाई, तर त केही बोल्नु भएन। ठिक छ, सन्चै हुनुहुन्छ अरू? ठिक छ, बस्नुहोस् राम्रोसँग। उपचार भइरहेको छ उता? के भएको छ
के
उता दाइको? दाइ उपचार भएको छ कि के हुँदैछ? डाक्टर के भन्दै हुनुहुन्छ? भइसक्यो, अब केही गर्नु पर्दैन उपचार? ए ए उता पनि धेरैजना चाहिँ यहाँ बाइक ट्रकमा चाहिँ एक्सिडेन्ट हुनुभयो दाइहरू हुनुहुन्छ क्या। पिन्टु त ऊ जुनमै ऊ बच्चा से।
काम त बच्चा था जामा तब से इसको स्टैंड गाड़ी से हुआ
ठीक है पिन्टु यार, तुम तो यार बहुत यार इतना यार खुश यार।
वो बूढ़ी इसका वो है।
हाँ, पशुपतिनाथ का प्रसाद लिए। प्रसाद
चुन के तो खैलिए प्रसाद मीठा मीठा भइल।
के प्रसाद अच्छा नहीं लगता है?
खाया चुन के दिया एगो साउल।
के दिया है?
साउल दिया ये प्रसाद तक खाया।
प्रसाद खाया है? खाइए ना अभी भी।
मुँह मीठा हो गया।
महीना ठंडी है, मौसम ठंडी है।
ये सब कथी होता।
तपाईँ घर चाहिँ कता नि?
चपुर।
टिकापुर, छेवापुर, कहाँ इन्डिया कि नेपाल?
चपुर। पथलैया तल।
पतलैया यता नेपाल। यता कता बस्नुहुन्छ नि?
पुला पारी बागमती पारी।
ठिक छ, म धेरै केही बोलिनँ। तपाईँलाई चाहिँ मेरो तर्फबाट यो मैले यति नै दिन सक्छु। मैले दिन सक्ने भनेको यति नै हो।
हो, यो दियो भने धेरै भयो।
धेरै हुन्छ होइन तपाईँलाई?
सबै दियो भने हुँदैन।
हुन्छ नि। अब कति हुन्छ त्यो तपाईँलाई थाहा होला। खुसी हुनुहोस् न, किन दुःखी हुनुभएको छ?
खुसी हो, किन दुखित गर्नु?
जिन्दगीमा के छ भने खुसी हुनुहोस् न, खुसी हुन सिक्नुहोस्। तपाईँलाई मैले आज 9 रुपियाँ दिन्छु। कति हुन्छ हेर्नु त, अब त खुसी हुनुहोस् अझै। ठिक छ, राम्रोसँग काम गर्नुहोस्, खानुहोस्, बस्नुहोस् ल। हजुर, जय होस् जय। पहिला त तपाईँलाई पशुपतिनाथको प्रसाद।
एउटा दिन सुगर छ बाबु।
सुगर छ, ठिक छ।
ल जय।
तपाईँलाई चाहिँ कति दिउँ? मलाई त सबै दिन मन थियो।
अपना खुसी जो लाग्यो सबै मन लाग्यो।
हो ल, मलाई त दिन मन, म यति नै सक्छु, लिनुहोस्।
ल
मौतरी जिल्ला बर्दिवास।
बर्दिवास।
हे हे, अनि तपाईँको नाम चाहिँ के नि?
मेरो राजु।
हजुर, राजु। एक्लै हुनुहुन्छ यता काठमाडौँमा?
हुन्छ।
काठमाडौँमा धेरै चिसो छ, चिसो लागिरहेको छैन?
लाग्दैन, के लाग्छ?
लाग्दैन चिसो? हामीलाई त कस्तो चिसो लाग्नुहोस्।
लाग्दैन।
ए ज्याकेट है। अहिले चाहिँ चिसो हुन्छ, यहाँ पनि चिसो छ नि त।
हो, यहाँ चिसो चाल दुई भर्दैन।
2 घन्टा भर दिन ठन्डी। हे हे, अनि अरू त आराम खुसी हुनुहुन्छ। ल, यसै खुसी हुनुहोस्, आरामसँग काम गर्नुहोस्, स्वास्थ्यको ख्याल गर्नुहोस् ल। हस्, धन्यवाद। के चाहियो?
कस्तो चाहियो?
प्रसाद लिउ न पहिला प्रसाद।
Thank you.
अनि तपाईँको चाहिँ नाम चाहिँ के नि?
मेरो सपना।
सपना। सपनाको घर कता नि?
हेटौँडा।
हेटौँडा। कति राम्रो भएको, कति क्युट देखेको।
ल होइन।
अनि अरू त आराम नि। कति रुपियाँ दिउँ?
देऊ 10 रुपियाँ।
मलाई त यति धेरै दिन मन छ। अनि अरूलाई के दिनु? अरूलाई पनि दिनु पऱ्यो नि तपाईँ जस्तो।
10 रुपियाँ देऊ न।
मैले जति सक्छु त्यति दिनु पऱ्यो कि भएन? तपाईँले भनेर हुन्छ हो कि नै? भन्नु त।
ल।
ल 5 रुपियाँ दिन्छु ल। ल ह्यान्डसेक गरौँ।
welcome.
ल आफ्नो चाहिँ राम्रोसँग काम गरौँ है। धेरै अरूलाई चाहिँ दुःख नदिउँ फेरि। जति खुसीले दिन्छ दिन्छ नि होइन पैसा त यस्तो हामी जस्तोलाई उसले खुसीले जति दिन्छ ठिक छ, तर दिनु चाहिँ पऱ्यो।
कसलाई दुःख दिने?
लिनु अझै अर्को प्रसाद खाउँ। ल खुसी हौँ ल, आराम हौँ। अरूलाई चाहिँ दुःख नदिउँ धेरै। Bye bye. तपाईँ सन्चै हुन्छ?
कुष्ठको बिमारी छ, हात टेढा भयो, खुट्टा कटवायो, घाउ भयो,
कसरी भयो सब?
बिमारी छ, सबै सुन छ, हातको सुन छ।
कोष्ठ सुन, यो प्रसाद लिनु, प्रसाद पशुपतिको। तपाईँ चाहिँ घर चाहिँ कता नि? घर चाहिँ कता?
घर रौतहट जिल्ला,
रौतहट जिल्ला, चन्द्रनिगातिर,
त्यहाँदेखि से दक्षिण पर्छ गौर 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 से पश्चिम बैरिया।
दक्षिण, गौर, गौर चन्द्र, ए हे हे, रौतहट जिल्ला गौर पश्चिमतिर। अनि मौसम धेरै चिसो छ काठमाडौँमा, कसरी बस्नु भएको छ? अरू त ए अरू त ज्यानलाई ठिकठाक छ नि?
कोठा छ,
अनि यसको उपचार हुन सक्छ कि सक्दैन?
हुँदैन, सुन भर्दैन।
हुँदैन है?
अब घाउ हुन्छ, अलिकति घाउ छ, थोडा थोडा पट्टि।
हजुर। अनि
अब आगे से अब त्यसो हुँदैन। अब आगे बढ्दैन।
ए अब योभन्दा उपचार हुन सक्दैन होइन त?
अब हुँदैन कहाँ हुन्छ? अब खोटा काट्ने औँला टेढा भयो, कुरा कहाँ हुन्छ?
ए यसको सम्भव छैन अब।
अब कता गएपछि अब त्यो उतनै रहन्छ।
ए
अब सुन भएको छ, हात खुट्टा सबै सुन भएर आगोमा तनिका ठेक्दा फोका पर्छ।
अरू त खुसी हुनुहुन्छ नि? ठिक छ, आफूलाई चाहिँ ख्याल गर्नुहोस्। अनि चाहिँ अब दुई दिनको जिन्दगी हो, एकदम खुसीसँग जति दिन बाँचिन्छ खुसीसँग बस्नुहोस् है। हस् हस्, धन्यवाद। जय शम्भु, के छ खबर? आराम हो? ल एकचोटि ढङ्ग गरौँ। के छ त, जिन्दगी चलिरहेछ है नि त? चलाउनु पर्छ, जसरी हुन्छ त्यसरी चलाउनु पर्छ जिन्दगी, दुई दिनको जिन्दगी हो होइन त? पहिला त ल पशुपतिनाथको प्रसाद पहिला मिठो मुख गरौँ। तपाईँलाई चाहिँ मैले आराम हो? के छ तपाईँको नाम चाहिँ के नि? ओके गाइज, मन्दिरको काम सकेर सब कुरा पैसा सैसा दान गरेर अनि पैसा पनि दान गरेर अलिअलि भएको। म चाहिँ यहाँबाट यतातिर लागिसकेँ। मेरो सामान यहाँबाट यो 44 नम्बर गेटमा छ, त्यहाँ चाहिँ मेरो सामान अब रिसिभ गरेर लैजानु पर्नेछ त्यहाँबाट होइन। अनि अब म यहाँबाट के आफ्नो चाहिँ सामान रिसिभ गरेर जान्छु आफ्नो गन्तव्यतिर। 44 नम्बर चाहिँ कहाँनिर पो हो? यहाँ चाहिँ धेरैजना चाहिँ दुर्घटना भएर चाहिँ कोही बाइक दुर्घटना, कोही त ट्रक दुर्घटना हुनु भएर चाहिँ आफ्नो चाहिँ थला पर्नु भएको होइन। अनि दुर्घटनामा परेर त्यो हुनुहुन्छ नि, आफूलाई चाहिँ अशक्त हुनुभएको रहेछ। मेरो सामान चाहिँ यहाँ छ। अनि कुनै पनि सवारी साधन चलाउँदा गाइस राम्रोसँग चलाउँ भन्छु म चाहिँ। यहाँको दिदी खै साउजी, खै यहाँको साउ, साउलाई बोलाइदिनु पर्यो। हजुर, जुत्ता त म लगाइहाल्छु नि, तर साउलाई बोलाइदिनु पर्यो। मेरो सामान चाहिँ यतातिर छ। अनि हजुर, होइन होइन, साउलाई बोलाएको पो। कहाँ पो जानुभएछ? ए ठिक छ। ओके, मेरो पूजा चाहिँ सामान मैले यहीँबाट लगेको थिएँ गाइस, यो 44 नम्बर योबाट। अनि यहाँ चाहिँ पूजा सामानहरू यस्तो छ, अनि तेरो छ, यहाँहरू यस्तो कुराहरू पनि छ होइन। अनि यो चाहिँ केटीहरूको सामानहरू धेरै छ। अनि गोर्खे खुकुरी उता छ। यो चाहिँ थालीहरू पनि छ। या यो पनि मलाई मन पर्यो, यो चाहिँ कडक छ होइन। ओके ओके दिदी, म चाहिँ पूजा गरेर आएँ होइन। अब चाहिँ तपाईँको यो सामान लिनु, अनि तपाईँलाई चाहिँ एउटा रोक्नु है, रोक्नु, तपाईँलाई पशुपतिको प्रसाद दिन्छु म तपाईँलाई, लिनु पशुपति प्रसाद। अनि आज मेरो जन्मदिन पनि हो, तपाईँलाई चाहिँ यो चक्लेट पनि लिनुहोस् है। Okay, thank you. अब चाहिँ मेरो सामान राखिदिनु भयो, अनि मैले चाहिँ भने जस्तै चाहिँ गरिदिनु भयो, सामानहरू पनि दिनुभयो, पूजा सामान, तपाईँलाई चाहिँ धन्यवाद। अनि यो चाहिँ दिदीको नाम चाहिँ के नि?
हो, तपाईँ चाहिँ 44 नम्बरमा हुनुहुन्छ होइन? गाइज हेर्नुहोस्, यतातिर 44 नम्बरमा आएपछि दिदी भेटिनुहुन्छ अनि चाहिँ मिलाएर एकदम सब थोक बुझ्नुहुन्छ है त। अरू त सन्चै हुनुहुन्छ? ओके, मेरो पूजा सामग्री यहाँबाट लिएको गाइज। अब म चाहिँ यहाँबाट पूजा गरेर अब मेरो सामान रिसिभ गरेर म यहाँबाट छुटिन्छु। आजको भ्लग चाहिँ यतै अन्त्य गरौँ। Bye bye, take care. चिसो छ, ख्याल गरौँ सबैजनालाई, एकदम धेरै मिस भइरहेको छ। Bye bye.
टाढेबाट आयो क्या भाइ?
हजुर, धेरै टाढाबाट आएको नि?
टाढोबाट आयो क्या?
कति टाढाबाट आयो होला भन्नु त?
अब धेरै टाढा त कता
तपाईँ घर चाहिँ कता नि?
पश्चिमबाट आउनुभयो कि
तपाईँ घर चाहिँ कता हो?
यतै काठमाडौँ।
काठमाडौँमै हो? व्यापार कस्तो चल्दैछ?
ए मारामार
मारामार छ है? ओहो,
घाम तापेर गर्मी भएर कहाँ जाउँ कहाँ जाउँ।
अँ, अब त गर्मी हुन थाल्यो नि। चिसो महिना त चिसै छ, तर गर्मी हुन थाल्यो है। अनि ज्यानलाई त आराम होला नि। तपाईँ घर चाहिँ कहाँ अरे? पूर्व? ए काठमाडौँ।
काठमाडौँ के भयो?
काठमाडौँ पूर्व। हाम्रोको लागि चाहिँ पूर्व पऱ्यो, राइट? अनि तपाईँहरूको लागि त अब तपाईँ त काठमाडौँवासी, अब यसलाई खास यो चाहिँ पूर्व नै हो। चितवन यता के अरे बुटोलबाट त पूर्व नै भइहाल्यो। हाम्रो उता कता होला भन्नु सोच्नु त, थाहा पाउनु भएन? कर्णाली प्रदेश सुन्नु भएको छ? हो, हाम्रो त्यतै हो। हजुर, पश्चिम
कुन ठाउँ? कर्णाली
सल्यान जिल्ला थाहा पाउनु भएको छ? सुन्नु भएको छ? हो, सल्यान जिल्ला मेरो घर। अब मेरो हेलमेट दिनुहोस् अनि झोला दिनुहोस्। ए मलाई चिट गर्नुभएको पश्चिमको भएर? हस्, धन्यवाद।
त्यो यसमा राख्नु
ए मेरो सामग्री यहाँ छैन अझै,
म दिइहाल्छु नि।
यसमा राखिदिनुहोस्। हस्, राम्रोसँग बस्नुहोस्, व्यापार गर्नुहोस्, खुसी हुनुहोस्, धेरै व्यापार गर्नुहोस्। अनि उताको
सबै सयको हो त्यो।
सबै सयको हो, मिलाएर दिनुहोस् न दाइ यार।
10 रुपियाँ त आउँछ, धेरै आउँदैन नि त्यो।
है होइन, मिलाएर दिनु न अलिकति।
होइन, त्यो 100 रुपियाँ नि हो।
माला पनि के महँगो बोक्नुहुन्छ यार, मिलाएर दिनु दाइ। कस्तो मन परेछ कि?
मिल्दैन कि 10 रुपियाँको लट आउँछ नि, 10 रुपियाँको लट आउँछ त्यो।
हजुर, 10 रुपियाँ लट?
त्यही पिरो खान नहुने अलिकति आलु हालिदिनु भनेपछि
तपाईँ 10 रुपियाँ फाइदा हुन्छ भन्नुभएको कि? त 5 खानु नि त। आउँदै आउँदैन कि?
आउँदै आउँदैन जाउँ,
नदिने? गइजाउँ दाइ, मिलाएर दिनु न, मसँग पैसा धेरै छैन दाइ।
मिल्दैन क्या। 5 10 रुपियाँ आउँछ नि।
मलाई यस्तो मन परेको छ माला, दिनु न जसरी भने। मसँग धेरै पैसा पनि छैन नि त, मिलाएर दिनु क्या।
यो
अघि मैले जुन भनेको थिएँ त्यही होइन, ओ
यही सेतो
अहिले केटा र केटी छन् टोकरी दिनु।
त्यो रातो दिने हुन्छ, तर मिलाएर चाहिँ दिनु है। मसँग पैसा छैन, एकदम मन परेर चाहिँ भनेको क्या।
मान्छे बोलाउनु जानु नि मन लागेन त, मान्छे पनि छैन। किन झर्न आयो?
95 रुपियाँ दिनु।
फेरि हेर न, मिलाएर भनौँ दाइ भनेको, फेरि
त्यो आउन त मिल्दैन क्या। 5 रुपियाँ पनि खाएन भने त किन पसल गर्नु?
त्योभन्दा आउँदै आउँदैन होइन त। ठिक छ, दाइको पनि धेरै चित्त नदुखाउँ दाइ है। लिनुहोस्, अब त खुसी हुनुहुन्छ। किन
खोइ खुसी भन्नु कि दुखी भन्नु, 5 रुपियाँ आउँछ है।
दाइ दुःखी हुनुहुन्छ? 5 रुपियाँ भने फाइदा आयो नि त, किन दुःखी हुनुहुन्छ?
10 रुपियाँ आधी कप चाहिँ आउँथ्यो।
ल एकचोटि हाँस्नु त, तपाईँलाई यो पनि थप्छु, यो पनि थप्छु, अनि खुसी देख्नु न, यो पनि थप्छु कि दाइ?
ल हाँसेँ हजुर, ल गुड गुड गुड, ल हाँस। नखपु, मैले अब खुसीले दिइसकेँ।
खुसीले दिनुभएको छ। तपाईँ त दुःखी हुनुहुन्छ।
होइन, म खुसीले दिएँ।
ह्या तेरि, तपाईँ यस्तो दुःखी मान्छे, यो पनि थपिदिन्थ्यो कि दाइ यार।
होइन, मैले खुसीले दिइसकेँ।
अलि हाँसेर अलि मिठो तरिकाले बोल्या म यो थपिदिन्थेँ दाइ यार।
हाँस्यो भने त अनि फेरि कालो मान्छे फेरि सबै तरुणहरू फर्किन्छ नि, हाँस्दैन
है दाइ त कस्तो दुःखी देख्नु भयो।
पैसा दिँदा पनि खुसी नहुने के भएको है? ल हुन्छ, राम्रोसँग व्यापार गर्नुहोस्, खुसी हुनुहोस्।
हस् हजुर, एकदम गुड।
एकचोटि त हाँस्नुहोस्, हाँस्नुहोस् न, के भन्नु, हाँस्नुपर्छ कि स्वास्थ्यलाई एकदम।
ल आयो।
हाँस्नु भनेको एकदम स्वास्थ्यलाई फाइदाको कुरा हो। हजुर ए म आएर ल त अझै हाँस्नु पऱ्यो, म अझै देखाएन मलाई त।
धेरै हाँस्यो भने त अहिले फेरि रुन्छ मान्छे। धेरै हाँस्यो
कहाँ रुन्छ, म रुँदिनँ, म सधैँ हाँसिरहेको छु। अनि तपाईँ चाहिँ 5 रुपियाँ खाएर दुखी हुनुहुन्छ, फाइदा खाएर पनि के भएर खुसी हुनुहोस् न।
एकदम खुसी। ल
अब अलि दाँत देखाएर अलि खुल्ला दिलले
दाँत देखायो भने त फेरि राक्षस जस्तो भन्छ नि।
अलिक खुसी भएर म 5 रुपियाँ पनि थप्दै क्या त यार तेरिका।
भयो भयो।
ल ठिक छ, एउटाबाट 5 आयो भने कतिबाट धेरै बेच्नुहुन्छ हो त, अनि किन टेन्सन।
100वटा बेच्यो भने 500 रुपियाँ आइहाल्यो।
ल खुसी हुनुहोस्,
त्यो एउटामै चित्त बुझ्ने हो कि?
ठिक छ, व्यापार गर्नुहोस्।
ल ल गुड हजुर।
ल खुसी लाग्यो, ल आजै खुसी हुनुभयो तपाईँ त धेरै दिनपछि।
ल।
ऊ उता दाइले भन्नुभएको, तर खुसी हुनुपर्छ क्या दाइ यार, राम्रोसँग व्यापार गर्नुहोस्। ओके, मैले चाहिँ यो किनेँ, यो चाहिँ एकदम मलाई मन पऱ्यो त्यसैले किनेको।
पवित्र।
ओके गाइज, म चाहिँ पशुपतिको काम धन्दा सकेर अब जान थालेँ। अनि चाहिँ मैले पशुपति आएर के के गरेँ त भन्, तपाईँले मैले गरेको कामहरू के कस्तो लाग्यो, अझै के के भन्न मन छ कमेन्ट गर्नुहोला। धेरै चाहिँ तपाईँलाई सबैजनालाई एकदम मिस भइरहेको छ। आजको पशुपति भ्लग, मेरो जन्मदिनको भ्लग मैले यहीँ अन्त्य गर्दैछु। सबैजना चिसो छ, ख्याल गरौँ, स्वस्थ रहौँ, मस्त रहौँ। आजको भ्लग यतै अन्त्य गर्छु। बाई बाई, नमस्ते सबैजनालाई। सम्झिएको छु। जय नेपाल, जय देश।